यस टपिकमा रहेर हामी आज विभिन्न जात जातिहरूको जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार र केही विशेष प्रमुख चाडपर्वको बारेमा छलफल गर्नेछौँ। नेपालमा विभिन्न जात जातिको बसोबास रहेको छ। 2011 को जनगणना अनुसार नेपालमा 125 जात जातिका मानिसहरू बस्दै आइरहेका छन्। भौगोलिक बनावट सँगसँगै जलवायु लगायत हामी नेपालमा जात जातिमा पनि विविधता देख्न सक्छौँ। नेपालका विभिन्न जात जातिहरू विभिन्न क्षेत्रमा बसी आफ्नो संस्कारलाई अभ्यास गरिरहेका हामी देख्न सक्छौँ। ल अब कुरा गरौँ केही जात जातिहरूको बारेमा। हरेक जात जातिमा मूलत संस्कार चार किसिमका हुन्छन्, जुन हरेक जात जातिले मान्ने गर्दछन्। प्रथम जन्म संस्कार, दोस्रो विवाह संस्कार, तेस्रो मृत्यु संस्कार र चौथो प्रमुख चाडपर्वमा गरिने संस्कार। ल आज हामी विभिन्न जात जातिले यसै चार संस्कारहरूलाई कसरी पालना गरेका छन् र कस्ता खालके प्रक्रिया र तरिका अपनाउने गरेका छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। ल प्रथम जातिको रूपमा हामी कुरा गर्नेछौँ शेर्पा जातिको बारेमा। विशेषतः हामी शेर्पा जातिलाई नेपालको हिमाली क्षेत्रतिर बसोबास गर्दै आएको देख्न सक्दछौँ र हरेक जात जातिले विभिन्न संस्कार माने झैँ शेर्पा जातिले पनि आफ्नो विभिन्न संस्कारहरू मान्ने गर्दछन्। र प्रथम शेर्पा जातिले गर्ने जन्म संस्कारको बारेमा कुरा गरौँ। शेर्पा जातिले 5 देखि 11 दिनमा लामाद्वारा न्वारान गर्ने संस्कार सम्पन्न गर्ने गर्दछन्। त्यसरी नै शेर्पा जातिमा विवाह माघी हुन्छ, चोरी विवाह पनि हुने गर्दछ, जारी विवाह पनि हुने गर्दछ र प्रेम विवाह पनि हुने गर्दछ। त्यसरी नै शेर्पा जातिहरूले मृत्यु संस्कार अन्तर्गत बौद्ध धर्म परम्परा अनुसार तेस्रो र 11औं दिनमा नापुर कर्म गर्ने गर्दछन्। त्यसरी नै उनीहरूले मान्ने प्रमुख चाडहरूमा ग्याल्बो लोसार, दुम्जी, ओसो आदि हुन्। नम्बर 2 अब कुरा गरौँ तामाङ जातिको बारेमा। तामाङ जाति अनुसार यी जातिहरूले आफ्नो जन्म संस्कार अनुसार 3 दिनमा न्वारन गर्दछन् र छोराको 6 दिनमा र छोरीको 5 दिनमा पास्नी गर्ने गर्दछन्। त्यसरी नै तामाङ जातिमा माघी विवाह हुने गर्दछ र त्यस सँगसँगै चोरी विवाह पनि हुने गर्दछ। चोरी विवाह यानि केटा र केटीको सहमतिमा आमा बाबालाई थाहा नदिइकन विवाह गर्नेलाई चोरी विवाह भनिन्छ र यो विवाह यस जात जातिको संस्कारभित्र नै पर्दछ। अब यो जातिमा मृत्यु संस्कार अनुसार शवलाई गाड्ने, 3 दिन जुठो बार्ने र घेवा गर्ने चलन छ। घेवा यानि रातभरि यो जात जाति अनुसार ढ्याङ्ग्रो बजाउने काम गर्दछन्। त्यसरी नै तामाङ जात जातिहरूको विशेष चाडको रूपमा रहेको छ सोनाम लोसार र बुद्ध जयन्ती। अब नम्बर 3 कुरा गरौँ राई जातिको विभिन्न संस्कारहरूको बारेमा। राई जातिमा जन्म संस्कार अन्तर्गत 3 दिनदेखि 6 दिनभित्रमा न्वारान गरिन्छ। त्यसरी नै राई जातिमा विवाह संस्कार अनुसार माघी विवाह र प्रेम विवाह हुने गर्दछ। त्यसरी नै मृत्यु संस्कार अनुसार राई जातिमा शवलाई गाड्ने र शव यात्रामा बन्दुक पड्काउने काम पनि गर्दछन्। त्यसरी नै राई जातिका विशेष चाडहरू रहेका छन् सकेवा वा सकेला। त्यसरी नै न्वागी चाडलाई पनि उनीहरू विशेष महत्त्वका साथ मनाउने गर्दछन्। अब चौथो जातिको रूपमा कुरा गरौँ लिम्बू जातिको बारेमा। लिम्बूहरूले आफ्नो जन्म संस्कार अनुसार बच्चा जन्मिएपछि छोरी भए 3 दिनमा र छोरा भए 4 दिनको दिनमा न्वारान गर्ने काम गर्दछन्। त्यसरी नै लिम्बू जातिमा माघी विवाह हुन्छ र त्यो सँगसँगै यस जातिमा पनि चोरी विवाह गर्ने चलन छ। लिम्बू जाति अनुसार पनि मृत्यु संस्कार अन्तर्गत शवलाई मसान घाटमा लगी गाड्ने प्रचलन छ र लिम्बूहरूले मनाउने प्रमुख चाडहरू प्रकृति पूजा, उधौली र उभौली हुन्। त्यसरी नै पाँचौं जाति रहेको छ गुरुङ। गुरुङ जाति अनुसार जन्म संस्कार अलि भिन्न किसिमको रहेको हामी देख्न सक्छौं। गुरुङ जातिमा पहिलो सन्तान जन्मिएको खुसीमा विशेष उत्सव मनाउने गर्दछन् र पुटपुटे नाच नाच्ने गर्दछन्। त्यसरी नै गुरुङ जातिमा विवाह संस्कार अनुसार माघी विवाह हुने गर्दछ र त्यस सँगसँगै प्रेम विवाहलाई पनि उति नै महत्त्व दिने गरिन्छ। गुरुङ जातिको मृत्यु संस्कार अन्तर्गत 13 दिनसम्म जुठो बारिन्छ र शवलाई गाड्ने वा जलाउने काम गरिन्छ। त्यसरी नै गुरुङको मुख्य चाड अनुसार पितृकार्य, घाटु र सोरठी नाच, तमु, लोसार आदि विभिन्न चाडहरू मनाउने गर्दछन्। अर्को जाति रहेको छ मगर जाति। मगर जाति अनुसार जन्म संस्कार अन्तर्गत 11 दिनदेखि 15 दिनसम्ममा बच्चाहरूको न्वारान गरिन्छ। मगर जाति अनुसार विवाह संस्कार अलि भिन्न किसिमको रहेको छ। यस जाति अन्तर्गत मामा चेली फुपू चेलीसँग विवाह गर्न मिल्दछ र यस जाति अनुसार माघी र जारी विवाह पनि प्रचलित छ। यस जाति अनुसार मृत्यु संस्कार अन्तर्गत 10 दिनदेखि 13 दिनभित्र सबै काजक्रिया गर्ने गर्दछन्। मगर जातिको मुख्य चाड अन्तर्गत नागको पूजा र लुतो फाल्ने चाड विशेषतः मनाउने गरिन्छ। अब कुरा गरौँ बाहुन वा क्षेत्री जातिको विभिन्न संस्कारहरूको बारेमा। हिन्दू परम्परा अनुसार बाहुन र क्षेत्री समुदायका मानिसहरूले 11 दिनसम्ममा न्वारान, 5 वा 6 महिनामा पास्नी र 7 वर्षपछि छोरा मानिसहरूको व्रतबन्ध गर्ने काम गर्दछन्। विवाह संस्कार अन्तर्गत बाहुन क्षेत्रीमा आफ्नो गोत्र छलेर माघी वा प्रेम विवाह गर्ने प्रचलन छ। त्यसरी नै मृत्यु संस्कार गर्दाखेरि बाहुन क्षेत्री परम्परा अन्तर्गत शवलाई जलाइन्छ र 13 दिनसम्म जुठो बार्ने संस्कार रहेको हामी देख्न सक्छौँ। हिन्दू धर्म अनुसार बाहुन क्षेत्रीले मनाउने धेरै चाडहरूमध्ये प्रमुख चाड रहेको छ दशैं, तिहार, जनै पूर्णिमा, तीज, आमा र बाबाको मुख हेर्ने, रामनवमी आदि। त्यसरी नै अर्को जाति रहेको छ धिमाल। धिमाल जातिका मानिसहरूले आफ्नो जन्म संस्कार अनुसार बच्चा जन्मिएपछि छोरी भए 3 दिन र छोरा भए 4 दिनको दिनमा चोख्याउने या भनौँ न्वारान गर्ने काम गर्दछन्। यस जाति अनुसार माघी विवाह, चोरी विवाह, जारी विवाह, विधवा विवाह, प्रेम विवाह र सुपारी विवाहको संस्कार चलिआएको छ। यस जातिले मृत्यु पश्चात शवलाई तोकिएको मसान घाटमा लगेर गाड्ने चलन रहेको छ। अवश्य पनि तपाईहरूको समुदायमा धिमाल जातिले चाडपर्व यदि मनाएको देख्नु भएको छ भने उनीहरूले मनाउने विशेष चाडहरू रहेका छन् प्रकृति पूजा, उधौली र उभौली। अब कुरा गरौँ थारू जातिको विभिन्न संस्कारहरूको बारेमा। थारू जाति अनुसार जन्म संस्कार अन्तर्गत उनीहरूले आफ्नो नानीहरूको न्वारान 6 दिनदेखि 11 दिन भित्रमा गर्ने गर्दछन्। त्यसरी नै थारू जाति अनुसार विवाह संस्कार अन्तर्गत माघी विवाह, जारी विवाह र प्रेम विवाहको प्रचलन रहेको छ। त्यसरी नै थारू जातिमा पनि मृत्यु संस्कार अन्तर्गत शवलाई गाडिन्छ वा जलाउने प्रचलन रहेको छ। प्रमुख चाडको कुरा गर्नुपर्दा थारू जाति अनुसार माघी एक मुख्य चाडको रूपमा, जसलाई उनीहरू नयाँ वर्ष पनि भन्ने गर्दछन्। त्यसरी नै फागुलाई पनि उनीहरू उल्लासपूर्वक मनाउने गर्दछन्। अब कुरा गरौँ नेवार जातिको विशेष संस्कारहरूको बारेमा। नेवार जाति अन्तर्गत बच्चा जन्मिएको 4 दिनदेखि 11 दिन भित्रमा न्वारान गर्ने प्रचलन रहेको छ। त्यसरी नै नेवार जाति अनुसार छोरीहरूको यी यानि बेलसँग छोरीको विवाह गर्ने प्रचलन छ। त्यसरी नै यस जातिमा माघी र प्रेम विवाह पनि गर्ने प्रचलन छ। नेवार जात जातिमा हामी बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बी दुवैलाई देख्न सक्छौँ। त्यसैले नेवार जातिमा मृत्यु संस्कार यही दुईटा धर्म अनुसारले गरिन्छ। मानिसहरू आफ्नो धर्म अनुसार शवको संस्कार गर्ने गर्दछन्। नेवारहरूले मनाउने विभिन्न चाडपर्वहरू छन् र विशेषतः उनीहरूले जात्रालाई विशेष महत्त्व दिएका हुन्छन्। तसर्थ उनीहरूले जात्राहरू, तिहारमा महपूजा र उनीहरूको नयाँ वर्ष भिन्तुनालाई विशेष महत्त्व दिई मनाउने गर्दछन्। ल त, आजको कक्षाबाट तपाईले पक्कै पनि धेरै जात जातिको विभिन्न संस्कारहरूको बारेमा जान्नुभयो होला र यस टपिक अन्तर्गत आज हामीले विभिन्न जात जातिको जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार र प्रमुख चाडपर्वको बारेमा अध्ययन गर्यौं। यस पाठबाट तपाईहरूले के कस्तो जानकारी उपलब्ध गर्नुभयो भन्ने बारेमा जान्नका लागि आज मैले तपाईहरूको सामु केही प्रश्नहरू तयार पारेर ल्याएको छु। आशा छ तपाईहरू यसलाई गर्नुहुनेछ गृह कार्यको रूपमा। प्रश्न 1, आफ्नो जातिमा रहेका कुनै एक संस्कारका बारेमा सोधी एक अनुच्छेद लेख। नम्बर 2, स्थानीय समुदायका संस्कारको संरक्षण गर्न के के गर्नु पर्ला? र प्रश्न नम्बर 3, आआफ्नो समुदायमा प्रचलित जात जातिका संस्कारका बारेमा सोधपुछ गरी लेख। हस्त, आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। तपाईहरूलाई केही जिज्ञासा, सुझाव वा सल्लाह भएमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।